ललितपुरको नख्खु खोलामा आएको भीषण बाढीबाट प्रभावित पीडितहरू जीवन गुजाराको पीडाले छटपटाएका छन्। खोला छेउमा भाडामा अस्थायी टहरा बनाई विभिन्न पेसा गर्दै आएका उनीहरू लाखौंको धनमाल बाढीले बगाएपछि अब कसरी जिउने भन्ने चिन्ताले छटपटाएका हुन्।
कोही जिउँदै बगायो, कोही मरेर थिचेको यहाँ अझै निकाल्न सकेको छैन। त्यो तल थिचेको मरेकोहरू अनि त्यो अझै बाँकी नै छ, त्यहाँ निकाल्न सकेको छैन। अनि मेरो भाँडाकुँडा लत्ता कपडाहरू सबै गर्दाखेरि 20 देखि 25 लाख रुपियाँ चाहिँ मेरो डुबाइदियो। पैसा त्यति धेरै त थिएन होइन, 2-4 हजार त सबैको पासमा भइहाल्छ।
ललितपुर महानगरपालिकाभित्र पर्ने सो क्षेत्रमा महानगरपालिकाले समेत कुनै वास्ता नगरेको गुनासो पीडितहरूको छ। आफन्तकहाँ गाँस र बाँसको सहारा लिन बाध्य भएका उनीहरू तत्काल अस्थायी आवास र खाना लगायतका राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। अस्थायी टहराभित्र कुखुरा पालन गर्दै आएका एक पीडितले आफ्नो 20-25 लाख बराबरको क्षति हुँदा पनि सरकारले कुनै वास्ता नगरेको गुनासो गरेका छन्।
सबै भिजिया छ भने तपाईँ पानीले मात्रै भिजिया होइन, यो लेदो क्या लेदो घर, यो त खाल्टो, यो त तपाईँको खाल्टो थियो होइन, यो अहिले त सबै पुर्दियो क्या, खाल्टो थियो यो है, अहिले बाढी ल्याएर सट्टै पुर्दियो यहाँ। अब
बाढीले घरबास उठाएपछि आफूहरू अर्काको घरमा शरण लिएर बस्न बाध्य भएको पीडितहरूले गुनासो गरेका छन्। सरकारले यस्तो विपदमा पनि कुनै सहयोग नगरेको भन्दै उनीहरू आक्रोशित भएका छन्।
किचन ऱ्याक लगे, लुगा लगे बगाएर, फ्रिज पनि लगे बगाएर, निकाल्नै पाएन। अरू झिक्न पाएँ, अरू झिक्न पाएँ। साथीकोमा बसेको, पसल पनि पाएको छैन, कोठा पनि पाएको छैन, त्यहाँबाट साथीकोमा बसेको। व्यवस्था यही हो कि हामीले यहाँ बसेको थियो, त्यो मर्मत गरिदिन पाए हुन्थ्यो। तर यहीँ बस्ने हाम्रो केही पाएकै छैन, पसल लगाइ लागेको निस्केको छैन, पैसा धेरै उधार फस्या छ, एरिया छोडेर गयो भने पैसा पुरै डुब्छ। त्यसैले।
बाढीले लगाउने कपडा र भाँडाकुँडा सबै बगाएको बिलौना पीडितको छ। अहिले बालबच्चालाई राख्नका लागि भाडाको कोठा समेत पीडितहरूले पाएका छैनन्। लत्ता कपडादेखि खाद्यान्नसम्म बाढीले बगाएका बेला सरकारले आवश्यक राहत उपलब्ध नगराउनु विडम्बनापूर्ण छ।